यति टाढा पनि मान्छेहरूले यस्तो तरकारी खेती गरेर त हाम्रो घर नजिक पनि गर्न सक्दैन। साथीहरू हेर्न सक्नुहुनेछ यो तरकारी खेती हाम्रो तराईको फाँटमा यता देख्न सक्नुहुनेछ।
उता यता मुला छोडाएर मुला ऊ अझै त्यो उखालेको उता।
खोइ छोडेन उखा लाग्यौँ हामी चाहिँ घाँस काट्नुतर्फ आएका छौँ होइन। यता देख्न सक्नुहुनेछ फुलबारीतिर घाँस काट्नु भन्दा पनि घाँस चोर्न आएका छौँ साथीहरू। आज शनिबार हो या, सबैजना बारी बारीमा हुन्छ नि।
कता
आज शनिबार हो, बजार जानलाई बजार लानलाई के के लिन आउँछ।
जो नि त्यो औले झारमा
खोइ कहाँ देख्यौ क्या तिमीले औले?
ऊ त्यहाँ देखेन, त्यहाँ दुइटा बोट छ उतापट्टि।
हिँड न त।
कराउने त्यही डर लाग्छ कराउनु।
हामी त्यस्तो ठाउँमा आएका छौँ साथीहरू।
यो त उसको खेत हो, कराउको खेत हो यो त।
हामी सासू बुहारी, यहाँ मेरो बुहारी छन्, म सासू। घाँस काट्न आएका हौँ।
हिँड्नु नै कतातिर जाने छिटो
मलाई पो छिटो छिटो भन्छन्,
हिँड्नु, त्यो औले घाँस हाने कि मजाले खान्छ। आलु उलु रोपे मधेसीले बिहे गर्छ भने
मलाई त डर डर पो लागेको त हौ।
डर लाग्छ।
होइन मान्छे भए त बरु सोध्थेँ क्या, मान्छे छैन।
त्यो मधेसीलाई सोध्नु न,
अनि घाँस चोर्ने हिँडेको साथीहरू हामी घाँस चोर्नलाई। अर्काको त्यही त मान्छे भए सोध्नुहुन्थ्यो, मान्छे पनि छैन। कराउने गएले घाँस हाल्न चाहिँ तेरी माथि मर्को लागि रोपिदिएको मैले घाँस। त्यो भन्छ र मधेसीहरूले के भन्छ, के भन्छ अरे?
बिहा कर भाइ।
बिहा करबै भन्दैन। तोरा सुन के बाप के बिर्ता है, तोरा सुन के तोरा लेल रख्ने छी भन्छ फेरि। ओहो यस्ता खालको बेथुवा पनि रोपेर रहेछ क्या यहाँ, कस्तो मजाको ठुलो ठुलो खालको यता।
मान्छे भएको मान्छे भएको ऊ त्यहाँ मान्छे
मार्ने भयो मार्ने भयो। यहाँ आलु यस्तै रोप्छ साथीहरू, यति टाढा टाढा क्या, घरभन्दा टाढा टाढा पनि यति मजाले रोपेको छ कि हेर्न सक्नुहुने। कहाँ कहाँको हो यो खेत? गाछी बनाउने रे साथीहरू, त्यो औले काट्न आएको है, गाछी बनाउने रे। यो मेरो बुहारी यतातिर लागिन्। अब यतातिरबाट यहाँ चाहिँ एउटा दुधे लहरा रहेछ,
घाम मजाले।
तर माथि मात्र रहेछ बिप्ना, माथि मात्र रहेछ यार, खस्रेको पनि घाँस रहेछ।
हजुर
दुध लत्ती रहेछ नि, यो पनि तिनीहरूकै होला, करौला। हिँड है जम्बर खुत्री खोलातिर बिप्ना, जम्बर खुत्री खोलातिर।
हजुर, त्यतातिर कुन घाँस छ?
अनि यता चाहिँ कहाँ जाने भन त, सबैजना बारी बारीमा छ। हामीले काट्ने भनेको यही होइन, यतै खस्रेको यतै थिएन र त्यो घाँस। त्यही त हो नि, खोइ त काटिसकेछ हेर त। ह्या
छ नि
देखाउ तिमीलाई कहाँ छ?
त्यहाँ छ, त्यहाँ छ।
आखिर यही खस्रेहरूको घाँस काट्न लानु भयो, त्यो पनि यिनीहरूकै हो जस्तो छ, करौला जस्तो छ। मुन्छे मुन्छे है। ल साथीहरू हामी चाहिँ घाँस काट्न आएको, हिँड्दा हिँड्दा अब थाक्ने भयो जस्तो छ। झन् घाँस भनेर काट्न आयो, मान्छे रहेछ। अब लाग्यौँ घुम्दै घुम्दै फिर्दै कता कता पुग्ने हो त्यता त्यतातिर लाग्यौँ साथीहरू। ऊ त्यो के को घाँस हो? घाँस साँझको बिप्ना, यो ठुलो बर्रे हो, बर्रा हो कि साँझ हो?
कहाँ बर्रा त मजाले खान्छ त,
बर्रा त खान्छ हुन्छ हो बाख्राहरूले पनि।
खान्छ नि बर्रा।
खोइ हाम्रो उता त खान्छ भन्छ, यता त खान्छ।
यस्तो छेउछेउमा पनि यस्तो भित्र पनि आलु रोपेको
चरा हेर न यति टाढा टाढा गर्छ मान्छेहरूले खेती, हामी आफ्नै घर नजिक गर्न सकिरह हुँदैन। है खै जाँगर नभए हो कि गर्न नजाने हो कि। ओ ग्यासै निस्क्यो मेरो त बोल्दा बोल्दा। चराहरू तोरी खेती गरेर हामी चाहिँ यो तराईको फाँटको उहरू हो क्या, देख्न सक्नुहुन्छ। त्यो चाहिँ उखु हो होइन साथीहरू, त्योभन्दा अगाडि तोरी, यता यता पनि उखु उखु छ, उखु। यस्तो तराईको फुलबारी बारी, फुलबारी हाम्रो चाहिँ बगान भन्छ, आँपको बगान होइन, बगैँचा, बगैँचा भनेको फुलबारी हो खासमा चाहिँ है। यता चाहिँ जेलाई पनि फुलबारी भन्छ क्या, फुलबारी आँप गाछीहरूको, गाछी रुखहरूको ठाउँलाई पनि फुलबारी, यस्तो जेलाई पनि फुलबारी,
त्यसलाई पनि बारीमा पनि फुलबारी,
उखुबारीलाई खेत, अरू बाँकी सबैलाई फुलबारी। यो बर्रेको घाँस हो, बर्रा। अस्तिहरू खायो हो हामीले, ल्याएको थियो त एक एक डाला बिप्ना बर्रा घाँस ल्याएको थियो त हामीले कता जाँदै।
ऊ त टिकुलको घाँस झार्छ, हिँड्नु न कतै।
ए के को घाँस झार्छु रे?
टिकुलको घाँस रहेछ त त्यहाँ।
टिकुल कि टिकुली?
टिकुली हेर्नु न, हिँड्नु न, अर्को झारेर लैजाउँ, आउनु न। मासु
टिकुली है मेरो। यस्तो हौ, यो तोरी बारी बारी यहाँ घाँस देखेर मेरो बुहारीले घाँस चोर्ने हिँडे हामी साथीहरू हामी होइन। अहिले यो उखु बारी छ है, मान्छे लुकेर बसेछ भने
एकछिनपछि बनाउनु कि भिडियो।
म त के गर्नु होला साथीहरू, यस्तै तोरी बारी यस्तो फुल्या
मार्छ त मरिसेले।
के गर्नु त। अनि मजिसेले मार्छ भन्यो भने अनि उनीहरूकै चोर्ने हिँडे हौ तिमी, म त पछि लाग्ने। ओइ यसरी तोरीमा त नहिँड्यौ न, सबै हेर त पाक्न थालेछ नि अहिले, मार्ला तेरीमा तोरा सबके आफ्नै हौ से भन्दा नि फेरि। यो खर चाहिँ किन पालेर राखेको छ यस्तो गरी? खर चाहिँ घर छाउनलाई होला। बोरा पनि रहेछ, यसैमा धुलो घाँस काटेर लानुपर्छ क्या म चाहिँ अब। ए टिकुली होइन यो हो, खान्छ यो,
लाने कि नलाने?
खान्छ, मलाई थाहा छैन हौ खान्छ कि खाँदैन।
खान्छ क्या, माथि सर्ने अब सबै एउटै घाटमा
म्यासेज गर्नलाई के एउटा डाला त काट्ने होला नि, तर किराले खाइसकेको छ यार।
काट्ने कि नकाट्ने हो?
काट न त काट,
चढाउ कि नचढाउ? आन्टी
चढ लु चढ, एउटा हाँगा काट न। खान्छ भने चढ, नखान्छ भने के चढ्नु हौ?
तपाईँ खान्छ कि खाँदैन?
मलाई थाहा छैन, मैले कहिले लगेर खुवाएको छैन, मैले खुवाएकै छैन बाख्रालाई त्यो यो टिकुली सिकुली
कराउनु हो कि म
कहिले झारेको छैन। कराउनु त के कराउँछ होला र, दाउरा चाहिँ यहीँ छोडिदिनुपर्छ, दाउरा चाहिँ लग्यो भनेर कराउनु लागि
झारिदिउँ त।
मुर्दाले गाछी बनाउने रे, त्यो औलेको न गाछी होस् त्यसको बाबु, त्यसलाई पोल्नलाई ठिक्क हुन्छ भनेर भन्दिनँ, त्यसो भन्नु हुँदैन। मेरो बुहारी चढिसकिन् गाछीमा साथीहरू, दाउरा चाहिँ सुकेकै झारिन् है सर्वप्रथम। एउटा दुइटा हाँगा झार न, अलिअलि काटेर मिसमास बोक्नुपर्छ। अनि त्यहाँबाट चप्पल लाएर चढाएको थिएँ नि, माथि पुगेर खोलेको त। त्यता सजिलोतिरकै झार न, यता किन तेर्सोतिर आइबस्नु हो, सजिलोतिरकै झार एउटा दुइटा घाँस हो हाँगा। ल साथीहरू, म चाहिँ घाँस बटुल्नु लागेँ कि, किनकि अहिले मान्छे आइपुग्यो भने बेतवास पर्छ, त्यही भएर म चाहिँ घाँस बटुल्छु हतार हतार। साथीहरू अहिलेलाई चाहिँ भिडियो अफ गरेँ है त।
ठेल्दिनँ।
हेर्दा
बाफ्रे बा, मेरो ठेकाना कहाँ राखेको
उख्रेछ।
कति त्यो त गइहाल्यो क्या, मलाई रिस उठ्छ है।
खोइ त खुर्पी कहाँ राखेँ? ओए, मैले कच्चे कहाँ राखेँ त नि केटी? यहीँ रहेछ। के जाति भन्छ चढिने नि। हामी चाहिँ अर्कै बारीमा आइसक्यौँ साथीहरू। अघि अर्कै बारीमा थियो, हामी अर्कै बारीमा आइपुगिसकेका छौँ। यो चाहिँ यहाँ पनि रहेछ टिकुली, टिकुली है मेरो। हामी चाहिँ यो कुम्मीको घाँस झार्न लागेको छौँ होइन। दाउरा यतै छोडिदिनुपर्छ नि, केही गर्दैन मान्छेले, पत्ता झारे त हो नि भन्ला। म चाहिँ भाग्ने हो, यिनले झाऱ्यो भने डाला टुइँ आएर टाउकोमा ख्वाप्प पऱ्यो भने छैन साथीहरू। खतम, ला खतम। घोरगदाको बास त यतै रहेछ, ओह यतै यतै बस्दो रहेछ हगेर। ओ ल साथीहरू, म फेरि घाँस बटुल्नु पर्ने हुन्छ, घाँस बटुल्नुतर्फ लागेँ। स्ट्यान्ड यहाँ छ। झार झार भयो, कुम्बो समातेर झार्नु छ भाँचिएला।
काट्नु म काट्दिनँ है।
अब चढ्नु पनि पर्छ।
साथी मेरो ढोटो ढोटो भयो। खोइलाउनु म आफै काट्छु।
बाख्राले खान्छ हुन्छ, काटु न काटु, त्यो ब्याङ्नेवाला चाहिँ हटाइदियो। कच्चाले काट्नुभन्दा बरु भाँच्नु सजिलो। खान्छ होला त लुक्ना यो कुम्मी घाँस त यसैले झारेको रहेछ। खस्रो काट्ने नि त
कहाँको अर्को
अलिअलि निस्किनु त्यहीँ छ त अलिक अग्लो
कुन
घाँस चलाउनु भयो त्यहीँ उताको साइडको।
त्यो त कालो ल्याइदिनु।
देख्नुभयो हाम्रो यत्रो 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 कुम्बी घाँस भइसक्यो साथीहरू।
साथीहरू। अनि हामी यता खस्रे घाँस काट्नतर्फ लाग्यो। मऱ्यो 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 मऱ्यो, हाम फालो। यिनी हिँडिसक्यो, फिटिक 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 घाँस काट्नतर्फ हिँडिसक्यो यिनी। देख्न सक्नुहुनेछ साथीहरू, यिनले गाडाङ गुडुङ भाडाङ बुडुङ काट्न थालिन्। म चाहिँ हेर्न थालेँ, म चाहिँ यहाँ देखाउन थालिरहेको छु साथीहरू तपाईँहरूलाई हाम्रो बुहारीले घाँस काटेको देखाउन चाहे साथीहरू तपाईँहरूलाई। यिनले जति छिटो मेसिनले पनि काट्दैन होला साथीहरू, यिनले छाट्टा छुट्टा काटिसकिन्। म चाहिँ हेर्ने हो।
अब लान्न लानु
अलिकति देऊ न मलाई पनि मिसमास।
है छोरो लान्छ। हिँड्नु ल, हिँड्नु घर छिटो
ल अब हामी लाग्यौँ साथीहरू, अब हामी लाग्छौँ घरतर्फ।
हिँड्नु ल।
ल साथीहरू, हाम्रो चाहिँ घाँसको भारी पुगिसक्यो, उसको उता बाँधिसकेको छ, मेरो चाहिँ यता छ, यो देख्न सक्नुहुनेछ। अब चाहिँ हामी लाग्छौँ घरतर्फ साथीहरू। साथीहरू, म चाहिँ घर आइसकेर पनि कपाल कोरेर चिलित्त परिसकेको छु, चिल्लो चाप्लो। अनि बसेर घाम ताप्दैछु। मेरो बुढा चाहिँ यहाँ सुत्न लागिरहनु भएको छ, सुति पनि सक्नुभएको छ। घाम तापी तापी रापिलो घाम लागेको छ साथीहरू। अनि एकछिन चाहिँ यसो बसेको, बसेर मात्र हुँदैन, साँझ पर्न लागिसकेको छ, 2 2:30 3 बज्न थालिसकेको छ। अनि अब आएर हामी चाहिँ घरको घर धन्दा गर्नुपर्ने हुन्छ, त्यसैले अब लाग्दैछु घर धन्दातर्फ। यति भन्दै आजको ब्लग चाहिँ यतिमा अन्त्य गर्न चाहन्छु साथीहरू। यहाँ मेरो काले छोरा, के भयो? यहाँ चाहिँ छ मेरो काले छोरा, इक्जाम दिएर आएको यो काले छोरा। अनि अब पढ्नुपर्छ अर्को, त्यसैले यिनीहरूलाई पढाउनु पनि पर्छ साथीहरू। अनि आजको लागि भ्लग यतिमा अन्त्य गर्न चाहन्छु। अल्छी लागि लागि पनि भ्लग गरेको छु, नभन्नु होला साथीहरू। घामले गर्दाखेरि, न्यानो घामले गर्दाखेरि निन्द्रा आउन आउन लागेको छ। अनि घर धन्दा गर्नुपर्ने हुन्छ, त्यसैले अब आजको भ्लग यतिमा अन्त्य गर्न चाहँदै, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला साथीहरू। पुरानो हुनुहुन्छ भने सेकेन्ड सधैँभरि साथ सपोर्ट दिइरहनु होला भन्ने आशाको साथमा आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।